नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। म युएस कार्की र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिभिजन क्यान्डल भनौँ, सानो बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा कम भोल्युम आएको छ। र यसरी मार्केट घटिरहँदा सपोर्टको एरियामा कम भोल्युम आएको अवस्थालाई कसरी लिने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 10.98 अङ्कले घट्न गई 2677.32 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही मार्केट बढ्न खोजेको थियो, तर 11 बजेर 37 मिनटपछि मार्केटमा सेलरहरू हाबी हुँदा मार्केट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र आज सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने अधिकांश सब इन्डेक्सहरू रेड नै छन्। एउटा अदर सब इन्डेक्स 4 पोइन्टले चाहिँ ग्रिन भएको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 77वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 161वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा न्यादी, जीएमएलआई, एनआरएन, एनएमबिडी 8990, सम्पदा लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा बिएनएल, युएलबिएसएल, एसएमएचएल, एसएलबिएसएल, युएलएससी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज मार्केटमा टप टर्न ओभर भने एनआरएन, सिएचडिसी, एसएपिडिबिएल, एनआरएन, एनआरआइसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एनआरएम, सिएफसिएल, एचआरएल, हुर्जा, न्यादी लगायतका कम्पनीको भएको छ। र टप भोल्युममा एसबिसिएफ, एसएफइएफ, एनआरएम, हुर्जा, युएमएचएल लगायतका कम्पनीको आएको छ। र आज 6 अर्ब 96 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,44,43,765वटा किता सेयरको कारोबार भएको छ भने 74,864वटा ट्रान्जेक्सन भएका छन् र 322वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो छ भनेर हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। र यो एरियामा है मार्केटलाई हेर्ने हो भने यो एरियामा यो एकदमै महत्त्वपूर्ण सपोर्टको एरियामा मार्केटमा चाहिँ केही बायरहरू पनि एक्टिभ हुन खोजिरहेका हुन् कि भन्ने हिजोकै क्यान्डलदेखि देखिरहेको थियो भने आज पनि एउटा इन्डिभिजन क्यान्डल बनेको छ र महत्त्वपूर्ण सपोर्टमा छ है मार्केट। यो 2680को एरियादेखि लिएर यो 2660को यो बिचको एरिया एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया छ र मार्केटले पनि यो तल्लो एरियादेखि हायर हाई र हायर लोको फर्मेसन बनाउँदै गइरहेको र एउटा जुन यो ट्रेन लाइन छ, यो ट्रेन लाइनको सपोर्ट पनि यही एरियामा भएकोले अब यो एरियामा कस्तो बिहेभ गर्छ त्यो हेर्नुपर्ने देखिन्छ। र यदि यो एरियामा वान क्यान्डल बेसिसमा बाई सिग्नल आउँछ भने हामीले अर्ली बाईका लागि हेर्न सक्छौँ। यदि भोलिको दिनमा आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त यो एरियामा अर्ली बाई गर्न सक्नुहुन्छ र त्यसपछि नर्मल टार्गेट हाम्रो यही एरिया अस्तिको एरिया हुने देखिन्छ भने त्यसपछि यसको ब्रेकआउट भयो भने त्यसपछि मार्केट के हुन्छ त एकदमै राम्रो बुलिस मोमेन्टमा जाने देखिन्छ। मार्केटले अबको सिनारियो के बनाउने देखिन्छ भने है हामीले हेरौँ, यो एरियाबाट यसरी हायर हाई हायर लो बनाएर बढ्यो, त्यसपछि अहिले हायर लो बनाउन आएको हो कि भन्ने देखिरहेछ र यो एरियाबाट बढिसकेपछि जब यो एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि हामी के सोच्ने गर्छौँ त एउटा मार्केटले चाहिँ हायर लो बनाएको रहेछ र हायर हाई पनि बनायो भनेर हामीले बुझ्ने गर्छौँ र यो एरियाको ब्रेकआउट हुनुपर्छ। अब यहाँबाट बढ्दै यो एरियाको ब्रेकआउट गरेर यसरी मार्केट बढ्यो भने एकदमै पोजिटिभ हुने देखिन्छ र सम्भवतः यो यही सिनारियो दोहोरिने देखिन्छ। तर अब मार्केटमा अब के आउँदैछ त यो मौद्रिक नीतिको समीक्षा आउने समय आउँदैछ, त्यसपछि अब अन्य कुराहरू पनि छन्, राजनीतिक अन्यलता ती कुराहरू पनि छन् भने तिनीहरू सल्भ हुने बित्तिकै मार्केटमा चाहिँ राम्रो माहौल बन्ने देखिन्छ। र अहिलेको अवस्थामा चाहिँ तपाईहरुले चाहिँ सेल गर्नुभन्दा पनि होल्ड गर्नु नै राम्रो हुने देखिन्छ है। त्यो तरिकाले सेल गरिहाल्ने त्यस्तो गर्नुभयो भने तपाईहरुले चाहिँ ठुलो घाटा पनि बेहोर्नुपर्ने अवस्था आउन सक्छ है। मार्केट एकदमै महत्त्वपूर्ण एरियामा छ साइडवेज भन्दा पनि र त्यसैले म चाहिँ के भन्छु भने तपाईहरुलाई चाहिँ होल्ड नै गर्नुहोस् भन्छु है। मार्केट ल यो एरियाबाट तल आयो भने पनि मेन भनेको हाम्रो यो एरिया एकदमै महत्त्वपूर्ण एरिया हो। यदि जेसुकै भए पनि अहिले राजनीतिक अवस्थै बिग्रेर गए पनि यो एरियाभन्दा तल चाहिँ मार्केट जाँदैन होला भन्ने हुन्छ र यो एरियाभन्दा माथि मार्केट रहन्जेलसम्म एकदमै पोजिटिभ हामी हुन सक्छौँ, त्यस्तो डराउने अवस्था होइन। त्यसैले मार्केटमा चाहिँ पोजिटिभली बस्नु राम्रो, बरु ट्रेडिङ गर्नुभन्दा पनि स्टक किनेर चाहिँ होल्ड गरेर बस्नु चाहिँ राम्रो है। अहिले जुनसुकै स्टकमा पनि लगानी गर्यो भने अहिले नबढे नि बिस्तारै यो 2800को एरिया कटिसकेपछि मार्केटमा चाहिँ राम्रो र्याली आउने चाहिँ स्पष्टै देखिन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ त्यो पनि हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी मार्केटलाई चाहिँ हाइकेनेसीमा के कस्तो छ त्यो पनि हेरौँ है। हाइकेनेसी बेसिसमा मार्केटलाई हेर्ने हो भने आज पनि रेड क्यान्डल छ र अब हाइकेनेसीको पनि अब सपोर्ट यो एरिया नै छ है। अब यो एरियाबाट बढ्न सक्ने सम्भावना उच्च रहेको छ है। हाइकेनेसी बेसिसमा पनि अब रेड छ। अब बाई सिग्नल आउन थाल्यो, इन्डिसिजन क्यान्डल बन्यो भने तपाईहरूले चाहिँ बाईका लागि हेर्न सक्नुहुन्छ। त्यस्तो एकदमै एग्रेसिभ ठुल्ठुलो क्यान्डल जस्तो यतातिर थियो नि त्यो तरिकाको छैन, नर्मल साइडवेज नै देखिन्छ र डराहाल्नुपर्ने अवस्था भन्ने छैन है हाइकेनेसी बेसिसमा। र त्यसपछि अब हामी हेरौँ, त्यसपछि अब हामी मार्केटलाई विभिन्न इन्डिकेटरबाट पनि हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने अलिकति डिस्ट्रिब्युसन देखिन्छ भने डिस्ट्रिब्युसनको स्ट्रेन्थ चाहिँ लुज हुँदै गएको हो कि भन्ने देखिरहेको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डको सपोर्टमा आइसकेको भन्दा नि हुन्छ, करिब करिब 2657को एरियातिर छ भने त्यही एरिया नजिक आज मार्केट पुगेको देख्न सकिन्छ भने करिब करिब बुलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिन आएको जस्तो देखिरहेको छ। र हामीले इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडमा सपोर्ट लिइरहेको छ। एमएसिडीबाट मार्केटमा हेर्ने हो भने के बन्ने देखिरहेको छ भने यो एरियामा अब एउटा हुक अथवा पुल ब्याक यहाँनिर जसरी भएको थियो त्यस्तै बन्न सक्ने सम्भावना देखिरहेको छ। जस्तो यो घटाइ छ नि, घटाइको स्ट्रेन्थ पनि त्यति एकदमै एग्रेसिभ देखिँदैन है। हामीले हिस्टोग्रामलाई हेर्ने हो भने अलिकति हुन्छ नि त्यो तरिकाको एकदमै नेगेटिभै हुन्छ नि, त्यो तरिकाले जाने देखिँदैन। स्ट्रेन्थ अलि बिस्तारै लुज चाहिँ गरिरहेको भने देखिरहेको छ है। समग्रमा अब जबसम्म एमएसिडी लाइनले यो सिग्नल लाइनलाई क्रस ओभर गरेर तल आउँदैन त्यतिन्जेलसम्म हामीले वेट नै गर्दा राम्रो। र यहाँ हुक बनाएर अझ फर्किन्छ अथवा यो पुलब्याक भएर फर्किन्छ भने एकदमै पोजिटिभ हुन्छ है। जिरो लाइनभन्दा माथि पुलब्याक हुनु एकदमै राम्रो हुन्छ मार्केटका लागि एमएसिडीबाट पनि। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ। एमएफआईबाट मार्केटलाई हेर्ने हो भने स्मार्ट मनीको इन्ट्री यो दिन पनि त्यति एग्रेसिभ थिएन है, मैले भनेको पनि थिएँ। र अलिकति स्मार्ट मनी चाहिँ अहिले एकदमै एग्रेसिभ भइसकेको छैन, बिस्तारै यो स्मार्ट मनी पनि यो जुन 2800को एरिया कटेपछि चाहिँ एग्रेसिभ एक्टिभ हुने देखिन्छ। र मुभिङ एभरेजबाट मार्केटलाई हेर्ने हो भने ठिकै छ, त्यस्तो केही छैन। आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआई महत्त्वपूर्ण सपोर्टको एरियामा आएको छ र यदि आरएसआई 60 भन्दा माथि जान्छ भने हामीले चाहिँ स्ट्रङली हेर्न सक्छौँ है। र सुपर ट्रेन्डबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त? सुपर ट्रेन्डबाट हेर्ने हो भने 10/2मा बाई, 10/3बाट अथवा लङ टर्ममा बाई नै छ भने 10/2मा के छ त्यो पनि हामी हेरौँ। 10/2बाट ट्याक्कै सुपर ट्रेन्डको सपोर्टमा आएको छ है। यो एरियाबाट फर्किन्छ भने एकदमै स्ट्रङ सपोर्टबाट यो एरिया सुपर ट्रेन्ड, बुलिन्जर ब्यान्डदेखि लिएर प्राइस एक्सन सबै दृष्टिकोणबाट यो एरिया सपोर्टकै एरिया भएकोले यसमा चाहिँ के न के रियाक्ट चाहिँ गर्छ। यदि मार्केट ल बढ्दै बढेन यो एरियाबाट भने पनि एक दिन चाहिँ ग्रिन हुन्छ, त्यसैले त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। अझ होल्ड नै राम्रो छ र यो एरियामा सुपर ट्रेन्डदेखि लिएर सबै इन्डिकेटरहरूको पनि सपोर्ट छ। र आजको भोल्युम हेर्ने हो भने यो एरियामा बायर र सेलर इन्ट्रेस्ट नभएको पनि देखिएकोले मार्केटमा चाहिँ नेगेटिभ भन्दा पोजिटिभ हुनु नै बेस्ट देखिन्छ। र अब म तपाईँहरूका कमेन्टतर्फ लाग्नेछु। हिजोको भिडियोमा जसले कमेन्ट गर्नुभएको छ कमेन्ट हेरौँ। ल कमेन्ट हेर्ने हो भने के छ त, मुक्तिजीले एमएचसिएल भन्नुभएको छ। एमएचसिएललाई हेरौँ है। एमएचसिएलको अवस्था के कस्तो रहेको छ, एमएचसिएल हेरौँ है। मोलुङ हाइड्रो पावरलाई हेर्ने हो भने मोलुङ हाइड्रो पावर अहिले माथिल्लो एरियामा साइडवेज बसेको छ र अहिले वेट एन्ड सी गरौँ है। यदि यही सुपर ट्रेन्डको 10/2 भन्दा तल नगइकन त के सेल गर्नु है, यो एरियामा सपोर्ट पनि छ। हामीले यो 575 भन्दा तल नगइकन सेल नगर्ने, अहिले चाहिँ होल्ड गरौँ। यतातिर एग्रेसिभ बाई भएको थियो भने त्यो चाहिँ खासै त्यस्तो एग्रेसिभली डिस्ट्रिब्युट नभएकोले यो एरियामा केही साइडवेज बसेर चाहिँ मार्केट बढ्न यो एमएससिएल चाहिँ बढ्न सक्छ। यसको अब यो एरिया भनेको एकदमै स्ट्रङ रेसिस्टेन्ट पनि भएकोले है, यो एरिया चाहिँ यसको के हो त एकदमै स्ट्रङ रेसिस्टेन्ट भएकोले पनि तपाईँहरूले वेट गर्दा नै बेटर हुने देखिन्छ है। यदि यो यसको ब्रेकआउट भयो भने अझै राम्रो मुभ आउन सक्छ। यदि यसको ब्रेकआउट भएन भने यो तल्लो एरियाको ब्रेकडाउन भएर तल झर्न थाल्यो भने मात्रै सेल गर्ने हो, नत्र अहिले साइडवेज छ है। तपाईँ अब अहिले यो एरियाभन्दा तल नगइकन सेल नगर्नुहोस् है। कम्तीमा पनि यो एरियाको ब्रेकआउट 575 भन्दा तल गयो भने भोल्युम पनि बढ्यो भने सेल गर्नुहोस्। तर समग्रमा हेर्ने हो भने यो चाहिँ सेल गर्नुभन्दा पनि होल्ड नै गर्दा राम्रो र केही दिन साइडवेज बसेर बिस्तारै ब्रेकआउट गर्ने देखिन्छ है। अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङ हेरौँ है। ब्याङ्किङको अवस्था के छ? ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ पोजिटिभ नै छ, सुपर ट्रेन्ड अनुसार बाई सिग्नल नै छ सर्ट टर्ममा पनि। र हामीले अब ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने यो एरिया छ, यो एरियादेखि यसरी घट्दै आएको थियो भने करिब करिब यो रिटेस्ट गर्न आएको जस्तो देखिन्छ र अब यो एरियाभन्दा तल जान्छ भने मात्रै हो, नत्र पोजिटिभ नै छ है। ब्याङ्किङमा लगानी गर्नका लागि हो भने अलिकति केही पोजिटिभ हुँदाखेरि हेर्न सक्नुहुन्छ वान क्यान्डल बेसिसमा बाई आउँदा। र डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्क के कस्तो छ भने डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क अलिकति केही सपोर्टको एरियामा चाहिँ आएको देख्न सकिन्छ है। यो एरियामा हेर्ने हो भने सपोर्टको एरियामा छ। अब वान क्यान्डल बेसिसमा बाई दिन्छ भने हेर्न सक्नुहुन्छ, नत्र वेट गर्दा नै राम्रो। र अब डेभलपमेन्ट ब्याङ्कका नबढेका स्टकहरू चाहिँ हेर्दा राम्रो है। र फाइनेन्सलाई हेरौँ, फाइनेन्सको के कस्तो अवस्था रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स रेसिस्टेन्ट फेस गरिरहेको छ। मैले हिजोको भिडियोमा पनि भनिसकेको छु कि यो एरियाभन्दा माथि गयो भने मात्रै तपाईँहरूले हेर्ने हो है। फाइनेन्स चाहिँ स्ट्रङली यो एरिया रेसिस्टेन्ट फेस गरिरहेको छ र यो एरियाको ब्रेकआउट हुन्छ स्ट्रङली भनेपछि त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी है। र फाइनेन्सपछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स हेरौँ। र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स एकदमै राम्रो देखिन्छ है। यो डाउन ट्रेन्डको एउटा ट्रेन्ड लाइनको ब्रेकआउट गरेर माथिल्लो एरियामा गइसकेको छ भने माथिल्लो एरियामा केही साइडवेज छ र साइडवेज बस्दा भोल्युम अलिक कम छ भने यो एरियाबाट नै फर्किन सक्ने सम्भावना देखाइरहेको छ र माइक्रो फाइनेन्स पोजिटिभ हुने ठाउँ चाहिँ छ है। तपाईँहरूले पोजिटिभली नै लिँदा राम्रो र अल टाइम हाईको आसपास जाने देखिन्छ। यो एरियाको टार्गेट छ करिब 5700 सम्म जाने देखिन्छ अहिले छिट्टै नै है। त्यसैले माइक्रो फाइनेन्समा चाहिँ बरु स्टक हेरेर बाई गर्न सक्नुहुन्छ। हाइडो हेरौँ, हाइडो के देखिएको छ भने हाइडोमा चाहिँ आज पनि अलिकति सेलिङ छ है। यो एरियामा को ब्रेकआउट चाहिँ गर्न सकेन है, जुन यो महत्त्वपूर्ण रेसिस्टेन्ट थियो यसको ब्रेकआउट चाहिँ हुन सकेन र त्यहाँबाट अलि तल आउँदैछ भने अबको सपोर्ट एरिया हेर्ने हो भने यो एरिया चाहिँ अब यसको हाइडोको चाहिँ सपोर्ट देखिन्छ है। 3700 भनौँ यो एरियासम्म अझै 70-50 अङ्क चाहिँ घट्ने देखिन्छ र त्यो एरियाबाट एग्रेसिभ भोल्युमसहित बढ्न थाल्यो भने तपाईँहरूले स्ट्रङली बाइका लागि हेर्न सक्नुहुन्छ हाइडो सेक्टरलाई। र हाइडोपछि अब हाम्रो अर्को म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर के देखिन्छ त? म्यानुफ्याक्चर पनि सपोर्टको एरियामा आएको छ है। आज अलिकति सेलिङ देखिन्छ तर पनि यो एरियाबाट अब पोजिटिभ क्यान्डल बन्न थाल्छन् भने हेर्न सकिन्छ है। म्यानुफ्याक्चर पछि अझ ओदर इन्डेक्सलाई हेरौँ। ओदर आज केही पोजिटिभ जस्तो देखिएको थियो। अदर इन्डेक्सलाई हेर्ने हो भने आज भोल्युमसहित केही ग्रिन बनेको छ तर सपोर्टकै एरियामा छ। यदि अदर इन्डेक्सले यो अस्तिको यो जुन हाई बनाएको छ त्यो एरियालाई ब्रेकआउट गर्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त बाइका लागि हेर्न सक्नुहुन्छ। र यसरी हामीले विभिन्न सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने मार्केट साइडवेज नै देखिन्छ। र मेन भनेको हामीले नेप्सेलाई हेर्ने हो भने नेप्सेले चाहिँ यो एरियाको ब्रेकआउट गरिसकेपछि मात्रै तपाईँहरूले इन्ट्री गर्दा राम्रो। एकदमै स्ट्रङली तपाईँहरू ट्रेडर हो भनेपछि 2800 भन्दा माथि जान दिनुहोस् होइन, यो एरियामा एकुमुलेट गरिराख्छु भने एकदमै राम्रो एकुमुलेट गर्ने समय चाहिँ अहिले बजारमा देखिएको छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।